तपाईँ पनि धेरै मोटिभेसन भिडियोहरू हेर्नुहुन्छ होला, युट्युबमादेखि लिएर तपाईँले सुन्नुहुन्छ होला र प्राय मोटिभेसन स्पिकरहरूले तपाईँलाई भन्ने गर्छन्, तपाईँसँग तागत छ, बल छ, शक्ति छ, तपाईँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, तर तपाईँलाई कति पनि विश्वास लाग्दैन होला। जीवन जिउन सजिलो छैन जति बोल्न सजिलो छ। यस्तै लाग्छ भने आजको भिडियो तपाईँहरूकै लागि हो। एक समयमा एउटा पार्कमा एउटा बिजनेसम्यान बसेका थिए। उनी उदास देखिन्थे किनकि उनी ऋणमा फँसेका थिए, उनको बिजनेस डुबेको थियो। त्यही बेला त्यहाँ एउटा बुढा मानिस आए। ती बुढा मानिसले बिजनेसम्यानलाई उदास देखेर सोधे, के भयो, किन चिन्तित, दुखी र उदास हुनुहुन्छ? तब त्यो बिजनेसम्यानले भन्यो, ऋणमा डुबेको छु, बिजनेस घाटामा छ, अब जिन्दगीमा के गर्ने केही सोच्न सक्दिनँ। तब त्यही बुढा मानिसले 50 लाखको चेक काटेर बिजनेसम्यानलाई दिएर भने, जब तिम्रो व्यवसाय सफल हुन्छ तब मलाई यो पैसा फिर्ता दिनु भनेर बुढा मानिस त्यहाँबाट गए। बिजनेसम्यानले त्यो चेक हेर्दा उनले थाहा पाए कि त्यो चेक जुन ती बुढा मानिसले उनलाई दिएका थिए त्यसमा त उनको आफ्नो सहरका ठुला बिजनेसम्यानको साइन देखे। त्यसपछि त्यो बिजनेसम्यान आफ्ना घर फर्के र सोच्न लागे, अब मसित यो 50 लाख छ, यसको के गर्ने भनेर सोच्न थाले। त्यो बिजनेसम्यानको ठाउँमा अरू सामान्य मानिस भएको भए त्यो पैसा कसरी उडाउने, कसरी खर्च गर्ने र जिन्दगीमा रमाउने यस्तै सोच्थे होला। तर ती बिजनेसम्यानले यसो गरेनन्। उनले 50 लाखको चेक घरमै राखेर सोच्न लागे, 50 लाख मसित अलरेडी छ, अब मैले प्रयास गर्नुपर्छ कि जुन मेरो व्यवसाय असफल भएको थियो, जुन व्यवसाय मेरो डुबेको थियो, त्यही व्यवसायमा म सफल हुनुपर्छ भनेर उनले सोच्न थाले। जान्ने बुझ्ने अर्थविदहरू, व्यापारीहरूसित गएर उनले कुराकानी गर्न थाले र पुनः आफ्नो व्यवसायलाई सफल बनाए। एक वर्षपछि त्यो 50 लाखको चेक जुन उनलाई एउटा बुढा मानिसले दिएका थिए त्यो फर्काइदिन भनेर उनी त्यही पार्कमा गए। उनले त्यहाँ बुढा मानिसलाई पार्कमा देखेर बोलाए, बुवा यता आउनुहोस्, म त्यही 50 लाखको चेक फिर्ता गर्न आएको हुँ। तब त्यही समयमा पागलखानाका मानिस आएर ती बुढा मानिसलाई लिएर गए। रोक्नुहोस्, के गर्नुभएको छ तपाईँहरूले? उहाँ त यो सहरकै सबभन्दा ठुला बिजनेसम्यान हुनुहुन्छ, उहाँले मलाई सहयोग गर्नुभएको थियो, मलाई 50 लाख दिनुभएको थियो, उहाँकै कारणले गर्दा मेरो व्यापार व्यवसाय आज फस्टाएको छ। तब पागलखानाका मानिसले भने, यो पागल हो, यो सधैँ यस्तै व्यवहार गर्छ, धेरै मानिसहरू यो पार्कमा आउँछन्, तपाईँलाई जस्तै सबैलाई यसले चेकमा साइन गर्दै दिने गर्दछ। जब त्यो बिजनेसम्यानले यी सबै कुरा थाहा पाए तब उनले सोच्न थाले, लाइफमा राम्रो काम कोही गर्छ भने ऊ आफै मात्र गर्न सक्छ। तपाईँ हाम्रो परिस्थितिसँगै हामी आफै जिम्मेवार हुनुहुन्छ। तपाईँ जुन आफ्नो परिस्थितिसँग आफै जिम्मेवार हुनुहुन्छ, तपाईँ अहिले जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ र भविष्यमा जे गर्न चाहनुहुन्छ त्यो तपाईँ मात्र गर्न सक्नुहुन्छ, मात्र तपाईँ मात्र गर्न सक्नुहुन्छ। त्यसैले प्रयास गर्न नछोड्नुहोस्, नेभर गिभ अप। भोको गरिब दुखीले एक छाक मिठो खाओस्, भोको गरिब दुखीले एक छाक मिठो खाओस्। यस्तो काम गर्नुहोस् कि दुनियाँले तपाईँले जस्तै गर्न चाहोस् भन्दै बिदा हुन चाहन्छु। भिडियो हेर्नुभएकोमा धन्यवाद।